भाइहरू, welcome छ प्रमिला भ्लग्स हजुरहरूलाई मेरो च्यानलमा चाहिँ। अनि आज चाहिँ अहिले रातिको टाइम भएको छ, हामी चाहिँ बाहिर निस्केको छौँ। अनि मसँग हुनुहुन्छ अहिले रञ्जना अनि मन्जु भाउजू हुनुहुन्छ। हामी चाहिँ बाहिर निस्केको आज चाहिँ अलिकति लास्ट डे भनौँ, लास्ट डे अफ भाउजू र मन्जुसँग। अब रञ्जना र म निस्किन्छौँ, हामी साथमै हुन्छौँ। अनि चिया खान जाउँ न त भनेर हाम्रो जहिलेको ठाउँमा सिसेल, सिसेल भनेर सुन्नुभयो होला मेरो भ्लग हेर्नु भएको छ भने चाहिँ। अनि हामी चाहिँ सिसेल आएको छौँ, रञ्जना उनीहरू चाहिँ अगाडि छ। ल अब सिसेलमा गएर भेटौँ है त।
बच्चा त्यही भएर यसले त भिडियो पो गरिदिएको क्या।
के भयो त?
भिडियो गरिकन फेरि हाल्दैन। त्यो हाल्छ त्यसको
हालिहाल्छु नि, नहाल्नु त म भिडियो गरेपछि।
अँ, हाल्छ हाल्छ। त्यसलाई फेरि त्यही एडिट गर्दाखेरि।
हेलो गाइज, हामी चाहिँ सिसेल आएको छौँ। यो चाहिँ सिसेल हो। अब यो चाहिँ हामी जेब्रा क्रसिङ।
यो यिनीहरूको आज लास्ट हो सिसेल।
नभन्नु यार त्यस्तो, किनभने हामी आइहाल्छौँ।
लास्ट डे हो। अब अब 11 बजेको फ्लाइट छ, 10 बजे यहाँ चिया खान आएको छौँ हामी।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
फेरि जाने पनि केही टुङ्गो छैन।
त्यो एरियामा पनि छ, सिसेल छैन है।
2 घन्टामा यिनीहरू कहाँ पुग्छ कहाँ।
अनि सुमन चाहिँ अहिले ड्युटीमा छ। अहिले म चाहिँ सिसेलको नियर छु, हेर्न सक्नुहुन्छ हजुरले माथि। अनि के को अन्तिम भन्नु होला, हामीले चाहिँ कम्पनी चेन्ज गर्न आँटेको हो, हामी चाहिँ ट्रान्सफर हुन आँटेको छौँ। अनि त्यही भएर अब एकछिनको लागि भयो भने टाइम स्पेन्ड गरौँ न त भनेर चाहिँ हामी चिया पसलमा आएको हौँ। मसँग हुनुहुन्छ यता पछाडि भाउजू र रञ्जना अनि मन्जु। अब उनीहरूसँग बोल्नु है त के भन्छ। हेलो भन, हेलो भन सबैजनाले। हामी चाहिँ चिया पसलमा छौँ अहिले चाहिँ। मन्जु चाहिँ मेन्यु हेर्दैछ।
चिया कहाँ खिलाउँछु बर्गर।
खालास आराम गरेर बस्नु न।
त्यत्रो पैसा होला म कहाँ पुगेँ होइन?
कहाँ पुग्थिस् नेपाल?
नेपाल त पुग्दैन देखि जम्मा हदाको 2 वर्षको भिसा लागिसकेको छ। 2 वर्ष।
मलाई त नसुन, मलाई झन् मेरो त केही गल्ती ऐ भन्यो।
भित्र चाहिँ एकदमै प्याक भयो, अनि त्यही भएर हामी चाहिँ बाहिरबाट चिया लिन खोजेको छौँ। So we are waiting चाय।
धन्न म सरकारले भए पनि पागल भए पनि। लुलु।
चाय चाय।
तिनीहरू बस्छ नि यहाँ।
अर्को ठाउँमा कति स्यालेरी चाहिन्छ भने 2500 भनिदिएको त्यो।
त्यसको बोली भन्दै बन्द भयो, नत्र भने अगाडि कति मेसेज गरेको थियो।
आउँदैन त्यसको।
ए हो कि खर्च यसो माथि ढाकौँ न यार, लास्टै दुख्छ यार।
जा।
हामी चाहिँ आइपुग्यौँ हाम्रो रुम अगाडि।
अब यिनीहरूको फ्लाइट हुन लाग्यो, अगाडि नै छ फ्लाइट।
यो हो हाम्रो चाहिँ रेस्टुरेन्ट, अनि यता भिल्ला हो। अब रञ्जना र म चाहिँ अफिस जान्छौँ।
हाम्रो होइन, हाम्रो होइन, अब आज भाउजूहरूको।
होइन, अहिलेसम्म त हाम्रै हो नि। रुम जा हो र, ओइ बस है यतिकै, तिनीहरू आएनन् होला, हामी गएर आइहाल्छौँ।
हामी आइहाल्छौँ, 5 मिनटमा आउँछौँ।
ल हामी चाहिँ अहिले अफिस भिजिट गर्न गएको, रञ्जना र म को को
आज चाहिँ अफिस भिजिट गरेरै दिन गयो हाम्रो, पाँचचोटि भयो अहिलेसम्म।
पाँचचोटि भयो। सो यो चाहिँ हाम्रो रेस्टुरेन्ट हो। ओके सम्झिँ,
नेट एकतिर नभए भने अर्कोतिर, अर्कोतिर नभयो भने अर्कोतिरबाट नेटै हाल्थ्यौँ।
मैले चाहिँ आज पोलिस लगाएको,
म त त्यो पनि लाउन भ्याउनु छु।
अहिले चाहिँ नङ पालेको मैले।
मैले अघि काटेँ सबै, कस्तो बन्द रहेछ।
10 बजे बोलाएको, कति बजे? 10:30।
ए त्यही फेरि फरवर्ड गरेछ भनेर म छोडिदिएँ।
हामी चाहिँ अफिसमा छौँ, waiting for money, cash cash. So yes guys, हामी चाहिँ रेडी भइसकेको छौँ। हामी चाहिँ जस्ट वेट गरेको भनेको पैसा हो।
सुजन दाइले भिडियो लाइक गर्दैन भनेपछि रुम ड्युटीमा
हामी चाहिँ पैसा वेट गर्दैछौँ। अनि हाम्रो म्यानेजर सर चाहिँ 5 मिनट्सपछि आउनुहुन्छ अरे। रेडी भएको फेरि कति बजी भन्नु न, 2 बजे 3 बजीतिरै होला कि। सो यो चाहिँ हाम्रो गेटअप हो एयरपोर्टको लागि।
दसैँ लागेको थियो अघि नै चाहिँ, अहिले त झ्याउ लागिरहेछ।
झ्याउ लागिसक्यो, लङ टाइम वेट भइसक्यो कि।
यस्तो वेटिङ गर्नु पऱ्यो भने दिक्क दिक्क लाग्छ।
गर्मी छ यार लास्टमा।
अरू भन्दा नि भोलि एउटालाई बिहान एउटालाई बेलुका ड्युटी हाल्यो भने त्यता बिचो हुन्छ फेरि नयाँमा क्या।
यस साथीहरू, हामी चाहिँ खुसी भएको छौँ, अब चाहिँ खुसी।
भोलिदेखि होइन, भोलिदेखि
अब हेरौँ को को भेट्छौँ है किचनमा।
कोही कोही भेट्दैन।
दाइहरू कोही। एकचोटि जाउँ। I miss Sujan दाई। हेलो सुजन दाई, तपाईँलाई चाहिँ भेट्छु भन्ने आशले आएको।
निस्किन आँटेको यहीँ नजिकै हो, यहीँ बनियासकै हो।
गाह्रो छ दाई।
होइन, कम्पनीमा चाहिँ ऊ भनेछौँ कि नेपालै जाने भनेछौँ।
टिकट देखाएको छौँ कि हामीले माथि चाहिँ।
पैसा दिएन त अनि कस्तो झुलायो नि त।
लास्ट टाइम गऱ्यो नि पैसा।
जो पैसा नि के गर्यो भन्नु न, दियो एक महिनाको एक वर्षको बोनसको पैसा नदिएको।
नदिएको।
अहिले फेरि झगडा गरेर अनि फेरि लिएर आएको। कहाँ छोड्ने त होइन दाइ, 2 वर्ष रोइ कराई गरेर काम गरे। अनि
ल दाइ, अब यतै हुन्छ, पछि बोल्दै गर्नु ल।
आलेसँग बोलचाल हुन्छ नि? हो ल, त्यता आउँदा नजिकै हाम्रो नि भेट्नु होला।
ए। हस् दाइ, ल।
बोल्दै गर्नु होइन, अब हामी यहीँ हो, यहीँ माथि हो, कस्तो टाढा छैन।
धेरै सम्झिन्छौँ, अरूलाई नसम्झे नि म सुजन दाइलाई चाहिँ एकदम सम्झिन्छु।
अरूलाई त यस्तै हो दाइ होइन।
हस् दाइ, धन्यवाद यति 2 वर्षको लागि। सायद तपाईँ भएर नि होला जस्तो लाग्छ है।
पहिला बसेको चाहिँ अब नयाँ नयाँमा त एकदम गाह्रो भएको थियो।
अहिले त केही लाग्दैन।
तपाईँले मोटिभेट गरेरै हो कि यस्तै हो विदेशमा होइन, हामी पनि दुःखै गरेर बस्यो हो यताउति भन्नुहुन्थ्यो।
सबै चौध दाइहरू जानुभयो।
सबैजना जानुभयो।
मासा दाइलाई पनि भनिदिनु ल।
ल, पछि बाटोतिर भेटौँ न।
जाउँ या।
अब यता त आउँदैन दाइ, हामी त नेपालै जाने भने।
ए भयो। दाइ गयौँ ल।
ल हुन्छ, ल, बाई।
ओ हेलो, के छ हौ ज्वाइँ सबको? हजुर, हामी त जान आँटेको, अब अहिले निस्किन लागेको। ल गयौँ ल, देखिएछ कहाँबाट।
हम जाते अब कैंसिल हो गया, खलास हो गया वीजा। हाँ, खलास हो गया।
बाई बाई बाई, आइज चल यार।
अभी
Anthony, I मुश्किल, I make video problem.
Khalik brother.
It's video. If I make something mistake or we hurt you, we are really sorry, Anthony. We are really sorry. Okay. Bye bye. Bye, Khalid.
Yalla Khalik brother. Yalla bye bye.
Richard, where Richard?
Day off. Now day off.
We miss him also. We tell goodbye, Richard.
No, you know this Mukmafi, he said what to me? He said when you go, don't tell me. He said like that. Voila.
Bye. Okay, bye bye. This is my good friend. Best friend. Okay, अब चाहिँ हामी रुम जान्छौँ। ओइ रुक है। अब चाहिँ हामी रुम जान्छौँ। हाम्रो चाहिँ सबै कुरा सकिसक्यो। ओहो, what expect
What we expect, expectation
versus reality चाहिँ जे होस् भयो है लास्टमा चाहिँ साथीहरू।
meet भयो जे होस्।
गेस अबाउट what है।
Finally we did it. भएको थिएन तर
ल यो चाहिँ जुन छ, जुन पनि यसो त बादल धेरै लागेको छ। अब चाहिँ हामी रुम जान्छौँ। किन बत्ती बलेन त? सो फाइनली हामी चाहिँ रुम आइसकेको छौँ। अब गेट रेडी विथ अस है। रेडी त भइसक्यौँ। वेटिङ वेटिङ वेटिङ, हामी पनि वेटिङ।
फ्लाइट।
हामी चाहिँ वेटिङ गर्दैछौँ।
फ्लाइट पनि यहीँ काठमै लिएर।
भाउजू फेरि भोलि बिहानको ड्युटी छ, भिडियो बनाउनु पर्थ्यो यार। कस्तो नराम्रो आएको यार तिमीहरू त।
त म चाहिँ राम्रो छ नि तर लाइटमा छ त्यही भएर त राम्रो आउँछ।
बढी बोल्छस्।
ग्राहकहरूलाई थोपडा तेल थाहा नभए नेपाली नेपाली।
हामी चाहिँ एउटै बेडमा चारजना छौँ, हजुरले देख्नु भइहाल्यो।
सुकुम्बासी।
भाउजू फेरि के साह्रो भाउजूको अनि चिल्लो चाप्ला खान छोड्यो होइन, अनि मुखमा त क्लियर। हँ भाउजू अमिलो खानु भन्दा नाइ अमिलै नखाइकन निस्किन आएको थिएछौँ यार हामी त।
यार अमिलै नखाइकन।
गल्ती गरेर यार त्यो।
भोलि पर्सि हामी यहाँनिर आउँछौँ अनि कागती बोकेर आउनु अनि यतातिर खानुपर्छ ल।
ल ल
ल धन्यवाद। सुनिस्।
कति बहिनी सोफ्रा बोकेर आइज, थाल बोकेर आइज भन् ल। फेरि मेसेज गर, फेरि त्यहाँ पुगिहाल्छ अनि फेरि डिलिट गर।
सो यो चाहिँ हाम्रो सामान हो, हेर्न सक्नुहुन्छ। ब्याक साइडमा चाहिँ ओहो हाम्रो भरिया, हाम्रो भरियाहरू भरिया भनौँ न, बोक्नु भएको त नि भाउजू, हाम्रो प्यारो भाउजू। अनि त्यसपछि हाम्रो मन्जु रञ्जना चाहिँ भित्र छ। यो चाहिँ रञ्जनाको र मेरो सामान हो है, थाहा छैन के के छ, घरको लागिदेखि लिएर सबै लिएको थियौँ। एयरपोर्टको फिलिङ भनौँ न। ल यो चाहिँ हाम्रो सामान भयो। अब चाहिँ हामी निस्किन्छौँ, गाडी आउनेवाला छ।
ओइ मन्जु, ओइ बोल ओइ, यो त कति खुसी छ आम्मा।
के गर्नु यार, छोडेर जाँदैछौ, नराम्रो लाग्यो।
राम्ररी जाऊ,
राम्ररी जानु, पछि भेट गर्नु,
यो त कति खुसी छ हेर्नु भाउजू।
राम्ररी जाऊ, अनि आफ्नो ख्याल चाहिँ राख।
आहा आहा, भेट भइहाल्छ होइन भाउजू, त्यही भन्छु म त केही भन्दिनँ।
पछि पछि भेट गर्ने भयो।
यो भित्र हामी चाहिँ भित्र जान्छु, लास्ट त्यही गर्मी छ बाहिर।
हामी फेरि भित्र
आउनु है भाउजू यता।
त्यो रोक्नु लाग्यो।
No, she work in ice cream.
Hello Anisha, I am vlogger small, you know vlogger?
hello ल
Vlog, vlog.
Vlogger you don't know?
त्यसलाई
She make a video and she put in YouTube.
YouTube. Yes Anisha.
So
हामी चाहिँ बाहिर चाहिँ लास्ट गर्मी छ अनि this is Ranjana.
हामी चाहिँ भित्र आयौँ, अब दिदीहरू जान्छ, राम्रोसँग जानु।
सबैभन्दा खुसी त हाम्रो मन्जु छ, हेर त्यहाँ खुसी।
त्यस्तो नगर यार।
छोडिदिनु, म यहाँलाई सम्झाउँदैछु।
ल
Okay, if they make you down, you guys have to be same, yeah, because no, that means you have to treat them good and they also have to treat you good, because leave that girls, leave that girls.
हाँस्नु हाँसु है, हावा नरो है, भेट भइहाल्छ नि। ओइ
All cleaners have to be friendly, communicate good.
हावा किन रोको भने
Then they don't know.
लो बाउलाई के आओ
And if you guys are together, if they tell bad don't care.
हावा हाँसेर बिदाई गर्न यार। चिया
Okay? Yeah, I mean, you and these girls have to be together like friends.
थोरै समयपछि नि एकदमै नजिक भयौँ हामी चाहिँ है।
Then they don't talk about you bad.
के गर्ने भाउजू उता रुँदै होला।
Okay?
Yes,
Be good, be. We already finished 2 years here. Now your day start.
सम्झिनेवाला छौँ। यसले सम्झा कि नयाँ मान्छेलाई सम्झाउँदैछ, के भन्नु
Because we don't like, because in these 2 years, all them they make us too much problem like that.
हाम्रो भाउजू नरुन् न यार,
Yeah, here too much problem.
too much talk.
Yeah.
रो र हुन्छ यस्तै हो जिन्दगी नै यही हो भाउजू।
Then we decide to leave this place.
आज एक ठाउँ भोलि अर्को ठाउँ, यस्तै हो, के गर्ने त,
But no problem. Maybe they guide you good. Maybe we are not good for them.
हो कि होइन त? नदेखा भए माया हुँदैन थियो, किन देखेँ होला?
भाउजू नरुनु न, कहाँ जान आँट्यो त, यहीँ पर त हो नि, हामीलाई रहिदिन्छ कि क्या हो।
नरु न यार, यसको आँसु देखेर मलाई अस्ति नै नि रुन मन लागेको थियो। नरोक, यहीँ त हो।
ल ल ल, यहीँ नजिकै हो हामी त। ए
हावा
They come like 3 months before, not too much long time, only 3 months. But we are like this.
यस्तै हो, नदेखा भए को हो को हो, देखेपछि माया मोह।
पछि माया मोह त्यस्तै भाउजू, के गर्नु जिन्दगी।
सम्झिँदै गर्नु, मेसेज गर्नु होइन, जस्तो बदलिए पनि विदेशमै आएर भेटेको साथीहरू हो, नबिर्सिनु।
होइन होइन, यस्तो छ नि त, यहाँ भनेको चाहिँ तपाईँको भेट्न सक्ने पोसिबल छ क्या। अब हामी अबुधाबीतिर गएको भए कहाँ हो कहाँ हो होइन, जस्तो भेट्छु भने नि मिल्दैन थियो।
अब गएपछि नराम्रो लाग्छ नि त, अब जहिले बोल्ने मान्छे
यहाँ भनेको त जम्मा 5-7 मिनट हो।
अब अरूलाई थाहा नभए नि तिमीहरूलाई त थाहा छँदैछ होइन, यहाँ छु भनेर भोलि आउँदा भेट भइहाल्छ नि। हामी यो ठाउँमा चाहिँ आउँदैनौँ है, यो ठाउँमा यो एरियामा चाहिँ म आउँदिनँ, किनभने आउँदिनँ।
हामी यहाँ यता यता चाहिँ आउँछौँ होइन, अलिक परतिर आउँला।
अब कसरी आउनु होइन, निस्किसक्यौँ, हामीलाई यो ठाउँमा आउनु पनि जरुरत पनि छैन।
त्यही माथि फेरि अब देशै जाने भने नि त।
त्यो पनि अब उनीहरूको मतलबको कुरा होइन, अब भेट भइहाल्छ नि, यहीँ छौँ त, तपाईँको त हप्तै पछि छुट्टी भइहाल्छ, अब हामी नै हो, अब अलिकति बुझ्नु तपाईँहरू पनि त्यस्तै हो। मन्जु
त्यही हो, तिमीहरू पनि राम्ररी जाऊ। अनि के भन्छन् गरे दुइटा,
हेऱ्यो भाउजूको
Yes, it's crying.
too much baby this one, you know.
Both they cry.
कस्तो लाग्यो यार यिनीहरू गयो भने अब भ्याइपी मार्छ।
हाम्रो त कोठै खाली भयो नि त।
आइहाल्छ नि भाउजूहरू,
अहिले सुमन आउँछ त भरि पूर्ण हुने गरेर। ल ल गरेर।
त्यस्तो होइन, मिल्नु अरूभन्दा पनि भोलि बिरामी हुँदाखेरि यसले यस्तो गर्यो त्यसले त्यस्तो गर्यो, मलाई यो बोलेन त्यो बोलेन भनेर कसैको सुन्न नपरोस् है।
अनि त्यो चाहिँ होइन, अरू बेलामा जे जस्तो भए पनि बिरामी हुँदाखेरि त्यो इगो नराख्दा हो। पहिला जे जस्तो भयो भयो होइन, बिरामी हुँदा भनेको आफ्नै मान्छे चाहिन्छ, तिमीहरूलाई अरूले गर्दैन कि। हामी 2 वर्ष यहाँ हामीले खर्च गऱ्यौँ, हामीलाई थाहा छ कि कस्तो हुन्छ भनेर होइन।
अनि गर्दै गर्दैनौँ कि
अरूलाई त मतलब भएको कुरै हुँदैन, आफ्नोमा आफ्नै हो।
भोलिको दिनमा यहाँबाट निस्क्यो नि मन्जु भाउजूसँग बोलेन रे, भाउजू सुमनसँग बोलेन रे, त्यो नहोस्।
बोल,
बोल्न एक वचन बोलो होइन, अब तिमीहरूको अब सबैसँग त मन मिल्दैन, त्यही पनि
त्यो पनि त बोल्नु त पर्यो, 2 वर्ष पो कटाउनु छ त। अब
त्यही हो, अब हाम्रो यस्तो हो के, अब हाम्रो ख्याल राख्ने त हामी छँदैछौँ होइन, बरु तिमीहरू दुइटा चाहिँ कहिल्यै पनि कहिल्यै पनि
नेपाली भनेको नेपाली नै हो, जस्तो होस्।
भनौँ अब
नोकझोक भए पनि जसरी घरबाट यहाँसम्म साथ दिएको छौ त्यस्तो गरी पछिसम्म पनि साथ दिनु एकअर्कालाई, तर छोड्ने काम
हाम्रो त छ नि यहाँ मान्छे धेरै, अब तपाईँहरूको दुईजना।
धन्यवाद भाउजू, धन्यवाद,
चाहिँ कहिले नगर्नु।
धन्न भगवान्ले अहिलेसम्म त साथ दिएछन्, अब कहिलेसम्म सँगै हुन्छ होइन।
धन्यवाद भाउजू।
हो, पछिसम्मै यस्तो गर्नु क्या।
अब होइन अरू भन्दा नि अब भोलि अर्को ठाउँमै गएर नि अब दुईजना सँगै छौँ, बिहान होस् बेलुका होस् ड्युटी भन्दा नि कमसेकम होइन, खाएको छ कि खाएको छ कि छैन होइन, अब टाढा भएपछि त के गरेछ के गरेछ।
कोठामा एकचोटि देख्न त सकिन्छ नि त। भोलि गाह्रै भयो भने पनि हामी बरु मुलुकै जाऊँ न त भनेर आँट्न सकिन्छ नि त, एकै ठाउँमा भइसकेपछि त।
अँ त्यही हो।
अब दुईजना एकतिर एकजना छ, एकतिर अर्कोजना छ, अब के थाहा त्यसले त्यहाँ अर्को खाएको छ कि छैन, भनौँ न बिरामी छ क्या भनिँदैन नि त, म बिरामी छु भनेर त।
हो
अब म एक्लै छु भने, म एक्लै छु भने त म बिरामी छु केटी भने त म भन्दिनँ नि त होइन।
भनेर नि काम होइन,
जे के छ भन्दा त ठिकै छ भन्ने हो जसले नि। अब सँगै भयो भने थाहा हुन्छ दुःख सुख। अब पैसा भन्ने यस्तै हो विदेशमा, पैसाले त कहिले नै पुग्दैन
त्यही हो।
पैसाले कहिले नि पुग्दैन।
भाउजू, नेपालै हुँदा नि
जित्ने भनेको आफ्नो बोली र व्यवहारले हो।
अब पैसाले त अब 2 वर्ष
त्यही हो। यहाँ बसुन्जेलसम्म जति पनि लडाइँ झगडा पनि, लडाइँ झगडा पनि के भन्ने हो र, हल्का फुल्का त्यस्तै नोकझोक भयो होइन।
परदेश हो यो। अँ भाउजू
सबैको पर्छ त्यस्तो।
हजुर, भाँडा भाँडा थियो, ठक्कर भयो अलिअलि होइन।
तर नयाँ लडाइँ झगडा भन्दा नि होइन, लडाइँ झगडा भन्दा नि हाम्रो अलि माया बढी भयो अहिलेसम्म होइन।
कुनै दिन अब मैले पनि चित्त दुखाएँ होला, माफ पाउनु। हजुर
सबैजना त्यस्तै थियौँ नि त।
त्यो माया अब पछिसम्म पनि त्यस्तै रहोस्, अरू जस्तो नेपाल गएर बदलिनु नपरोस् कसैलाई पनि होस्। तिमी गयो भने पनि हामी गयो भए पनि हो कि नै, तर बदलिनु चाहिँ नपरोस्।
हो सही भाउजू, सही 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 सही। होइन, ठाउँमा हुन्जेल मात्र मान्छेको माया नहोस् के, म चाहिँ त्यो भन्छु।
हो हो
ठाउँमा हुँदा र आफूलाई चाहिँदा मात्रै, त्यसलाई चाहिँ स्वार्थी नै भनिन्छ, स्वार्थी साथी नै भनिन्छ। त्यसो चाहिँ हुन नपरोस्।
त्यही हो, आफ्नो अलि केयर गर्नु अरूभन्दा नि। भेट्ने त अब नजिकैसम्म आउँदै जाँदै गरौँला होइन।
दिदीहरू जाने दिन ठ्याक्कै मेरो छुट्टी परेछ, राम्रै लाग्यो।
अँ कस्तो मिलेको।
नभए मेरो नाइट ड्युटी थियो, भेटी हुँदैन थियो।
अहिले हामीले गएर भेटेर आयौँ सुमनलाई नि
सुमनलाई चाहिँ
अब त्यस्ता न
भेट्यौँ, जुवानलाई भेट्यौँ।
अनि अनि यहाँ भर्खर
त्यहाँ त अर्कै हुन्छ नि त, अब यहाँ भेट्नलाई त्यहाँ भेट्यो।
अहिले अलिक बिजी छ।
यहाँ त्यहाँ भेटेको
ओहो म टोइलेटमा नि हेर्न गएको पुरै सिसाभरि पानी पानी छ।
बल्ल बल्ल मेरो छुट्टी मिलेछ।
उनीहरू 2 नम्बर कोठामा थियो।
म सोधेछु क्या दिदीहरू जाँदा कसरी मेरो भेट हुन्छ भेट हुन्छ, मेरो
मैले पनि त्यही सोचिरहेको
अँ
नाइट ड्युटी थियो।
थिएँ, धन्न मेरो नाइट ड्युटी पऱ्यो
तर बल्ल
हामीलाई पनि राम्रो
भने।
भगवान्ले दियो,
भयो नि त, अब भाउजू मात्र हुनुहुन्थ्यो, अब तिमी पनि भयो होइन हल्का।
हेल्प पनि भयो हामीलाई, सामानहरू पनि बाहिर त्यत्रो।
बल्ल बल्ल भगवान्ले मिलाइदियो।
अँ जुरेको।
मैले चाहिँ सोचेको थिएँ।
अब यत्रो बेरसम्म हामी बस्नलाई पनि टाइम भयो, हल्ला गऱ्यौँ, चिया पिएर आयौँ, सोच्दै नसोचे।
अँ अँ अनि अनि
मैले फेरि यतिकै बोलेँ, फेरि गयौँ चिया पिउन।
अनि मन मिलेपछि त्यस्तै हो के।
त्यही हो, आउँछौँ दाईहरूलाई लिएर। कहिले दाईको बिदाहरू पनि ठिक्कै आइतबारकै परेछ, दाईहरूसँग कहिले यहीसँग यसको बिदा र अब मेरो बिदासँगै आइतबार पार्ने
सबैजना त्यस्तो मिलेपछि यो हुँदैन क्या, इन्ट्रेस्ट हुँदैन।
अब उसको बिदा तपाईँको के अरे बिहानको 5 बजे सकिन्छ त डुल्न
भने बिहानको छँदैछ।
हाम्रो
मिलिहाल्यो।
नै मिलिहाल्छ, ऊ पनि केटातिर गएपछि
दुईजना मिलिहाल्छ जसरी भए पनि।
नमिले हाम्रै हो कि लास्टमा यताउति गर्दा नमिले चाहिँ हाम्रै हो फेरि।
अनि आइतबारतिर सायद हामी तिमी काममा लगाइसकेपछि हामी आउँछौँ एकचोटि।
You guys, you are like twins.
त्यो होटलमै जान्छौँ घुम्न।
Okay, sister. We are best friends.
We are sisters, we are best friend, yeah, from school. School to here.
We are best friend since 12 years. Now we are going to finish 12 years together.
हामी चाहिँ 2 वर्ष छ नलिउरे।
त्यसलाई नल्याऊ अरे, त्यसलाई नल्याऊ, अब हाल्छौ नि त तिमी।
यसले कहाँबाट हेर्छ र नि?
लग्नु पर्छ नि त।
अरू पनि छन् नि सानो।
आऊ है आऊ,
मेरो एउटा फोटो खिच।
फोटो खिच्दिनँ, भिडियो आइज। ओइ हे भगवान्,
ल म पनि
आउनु आउनु। Thank you हाम्रो भाउजू र मन्जुलाई, कस्तो जुरेको के फेरि।
कस्तो बिदाइ गर्नुपर्छ यार, सोरेर जानु
म लास्टमा आउँछु,
बनिहाल्छ त्यो टेन्सन नलिनु।
धेरै टाढा होइन, यहीँबाट बाहिर गेटबाट बाहिर निकाल्नु पऱ्यो, गाडी त यहाँ आउँछ। ओहो भाउजू बिस्तारै है बिस्तारै।
लौ म।
जाँदा अर्कै हुन्थ्यो, आफू जाँदा त अर्कै पो हुँदो रहेछ हौ।
के कस्तो थियो यार यो ठाउँ है?
अझ होइन, म नेपाल जाने भए उहाँ रोइदिन्थेँ, म यहीँको यहीँ भएर यहीँ बाल लागेन कि।
हामी नयाँमा आउँदा कस्तो थियो कि यो ठाउँ?
होइन
अहिले त होइन, अहिले त छोडेर जाऊँ जस्तो छैन होइन।
ए बिर, तर यो घरहरू केही थिएन क्या भाउजू।
त्यो टाइममा त रुन मन लाग्थ्यो कि केही थिएन कि केही थिएन भने भगवान् केही नै थिएन कि
अहिले त राम्रै छ नि।
धन्न धन्न राम्रो भयो।
भाउजू, केही नै थिएन कि, पुरै बालुवा बाहेक केही नै थिएन।
होइन तिमीहरूलाई त घर जाने भएपछि रुम रुम जस्तो लाग्यो होला, हामीलाई त खै किन घरै गयो जस्तो लाग्यो कि भने।
हामीलाई भिआइपी खाली हुन्छ, खाना खाने अब कस्तो हुन्छ त्यो हामीलाई गाह्रो भएछ।
छोडिसकेपछि हजुर
को हो यो?
त्यही होला नि भाइ चाहिँ, दाइ चाहिँ।
हो यसो दाइलाई मेसेज गर्छ भने भ्याएन, यो दिए त हुन्थ्यो।
बाई बाई भाउजू,
Bye bye
Manju bye bye.
bye
यता बाई बाई भन्नु, By bye गर है।
bye bye. राम्ररी जाऊ ल।
बाई बाई। अब विश्वास भयो होला नि, एकैछिन रहेछ, कतिचोटि ओहोरदोहोर गरिसके, कति पनि टाढा
बाई, धन्यवाद यतिसम्मको लागि।
अहिले चाहिँ यस्तो लाग्नु, अघि कस्तो लागेको थियो रुममा होइन,
होइन।
अब चाहिँ रुन्न, अघि नै खाना खाँदाखेरि पनि निसाइ लाग्थ्यो त कसरी खाना खाने हो साथीहरू
तर अघि रुममा चाहिँ अर्कै लागेको थियो,
10-10 मिनटमा पुगेर आखान् भनेपछि यिनीहरू धेरै टाढा छैनन् जस्तो फिल भइरह होला नि।
छैनन्। जाऊ जाऊ अब तिमीहरू जाऊ, अब छिटो जाऊ,
घुम्न जाँदैछु जस्तो लाग्यो।
अब बस्दै नबस अब।
ल
ल
अब नबस्छ जाऊ।
अघि
ल,
ल bye bye.
चाहिँ अर्कै लागेको थियो।
अब तिम्रो लगेज कहिले हुन्छ, जहिले भए पनि आउँछु म।
भेटौँ ल।
म त त्यो 2 वर्षमा मात्रै युज हुन्छ मेरो, जतिखेर ल्याइदियो युज ल ल।
ल बहिनी, ल गएँ ल, Bye bye.
ल ल बाई बाई, राम्ररी जाऊ है।
ल साथीहरू, हामी चाहिँ अब जाँदैछौँ अर्को ठाउँ।
From one place to another place.
Bye. So hello guys, new day new vlog. म चाहिँ ड्युटी जाँदैछु। अहिले चाहिँ कति बजेको छ भन्दाखेरि 5 बज्न आँटेको छ।
म चाहिँ 10 मिनट अगाडि, 15 मिनट अगाडि नै लगभग आएको निस्केको छु। मेरो ड्युटी प्लेस चाहिँ ऊ यहीँनिर हो होइन, लगभग त्यही 2 देखि 3 मिनट लाग्छ। अनि खाना खानको लागि चाहिँ 2-4 मिनट अगाडि आएको, 2-4 मिनट के भन्नु 15 मिनट। अब फर्स्ट डे हो नि त, सो कहाँ के कस्तो भनेर केही पनि थाहा छैन। अनि उयही रुख भएको एरियाबाट आएँ म चाहिँ। यहाँ अगाडि हो, अनि यहाँ चाहिँ ठुलो एउटा पार्क पनि छ होइन। सो रञ्जना चाहिँ बिहानै आयो ड्युटी, उसको चाहिँ 8 बजेदेखि, अहिले 6 बजे। मेरो 5 बजेदेखि ड्युटी स्टार्ट, उसको 6 बजे ड्युटी अफ एन्ड भनौँ न। के गर्ने होला म गएर, सफर I don't know anything. This मलाई चाहिँ केही पनि थाहा छैन। अनि today is my first day पनि होइन। सो हेरौँ what it will be. First day हो, something something new, not something only, I think totally new. खरा।